नमस्कार, म सहारा प्रधान, पोखरा महानगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष। म निर्वाचित भएर आएपछि यस वडाभित्र हामीले विभिन्न कामहरू गरेका छौँ। त्यसमध्ये यो गाईघाट चिता निर्माण स्थल स्थगित भएर रहिरहेकोलाई त्यसलाई फेरि सुचारू गरेर चिता निर्माण गरेका छौँ एकमा। अर्को मोहरिया टोलमा अधुरो नाला ढल थियो, त्यस कार्य भइरहेको छ। त्यस्तै हाम्रो प्रदेश सभाबाट वार्ड नम्बर 2 र 3 निस्किने बाटोमा त्यहाँ बाटो नराम्रो स्थितिमा रहेको बाटोलाई हामीले ढलान गर्ने प्रक्रियामा लगेका छौँ र त्यो काम पनि सुचारू हुँदैछ। यो नयाँ गल्लीमा, मानसडक नयाँ गल्लीमा दुवैतर्फ नाला ढल निर्माण गर्ने कार्य भइरहेको छ। हामीले त्यस्तै गरेर सम्पन्न गरिसकेका कामहरूमध्ये हाम्रो शान्ति टोल, गाईघाट शान्ति टोलमा हामीले लगभग 20 लाखको योजनामा ढलान बाटो सम्पन्न गरिसकेका छौँ। त्यस्तै हाम्रो राष्ट्रिय माविभित्रको केही बाटो ढलान गर्नुपर्ने थियो, त्यो सम्पन्न गरिसकेका छौँ। त्यस्तै संस्कृत माविभित्र गेट निर्माण भइरहेको छ, त्यो सम्पन्न हुने स्थितिमा पुगेको छ। त्यस्तै विद्यालयहरूमा हामीले कसरी रत्ता माविमा नि कम्पाउन्ड वाल ढल नाला त्यहाँ पनि निर्माण गरिसकेका छौँ। त्यस्तै अब हुँदै गइरहेको यो राष्ट्रिय माविको पुरानो टुँडिखेलमा रहेको खेलकुद मैदानलाई दुबो रोप्ने कार्य हुँदैछ, त्यसको लागि सम्झौता भइसकेको छ। केही दिनभित्रै त्यो कार्य सम्पन्न हुनेवाला छ। सुशासन अन्तर्गत हामीले हाम्रो वडामा आउने सेवाग्राहीहरूलाई सुविधा होस् भनेर सूचना अधिकारीको व्यवस्था गरेका छौँ। गाईघाट धार्मिक पर्यटक स्थलको रूपमा विकास गर्ने सोचमा छौँ र यो पुरानो टुँडिखेल, राष्ट्रिय माविको पुरानो टुँडिखेललाई बृहत खेलकुद मैदानमा बनाउने हाम्रो सोच बनाएका छौँ।
हरिचोकबाट याम्दी जाने बाटो र सिम्पानीबाट याम्दी जाने बाटो जुन बिच बाटोमा त्यो बाटो पिच कहिले बन्छ र त्यहाँ कहिलेसम्म चाहिँ धुलो खाने हेम्जाको बाटो देख्नु भएन?
तपाईँको प्रश्नको लागि धन्यवाद। यो हाम्रो महानगर स्तरीय पनि होइन, वडा स्तरीय पनि होइन, यो सङ्घीय बजेट अन्तर्गतको यो पोखरा बागलुङ हाइवे याम्दी हरिचोकदेखि याम्दीसम्म गएको बाटो यो 2 वर्षको कन्ट्र्याक्टमा मोदी कन्स्ट्रक्सनले काम गरिरहेको छ। यो बाटो हामीलाई जहाँसम्म लाग्छ यो 2 वर्षभित्र यो अवश्य सम्पन्न हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र हामी कन्स्ट्रक्सनका प्राविधिकहरूलाई पनि बसेर बेला बेलामा हामी छलफल गरिरहेका छौँ, जति सकिन्छ छिटो गर्नुहोस् र यसलाई केही नभने धुलो उडिरहेको छ, जनताले सास्ती पाइरहेको छ, त्यही भएर पानी राखिदिनुहोस् भनेर हामीले बारम्बार गरेर अहिले दिनको 3-4 चोटि पानी पनि छर्ने काम भइरहेको छ।
अध्यक्षज्यू, तपाईँमा कतै पार्टीको गुट, पार्टीको त्यो गन्ध कता कता छोइरहेको छ अरे। यहाँका सर्वसाधारणले भन्छन् सहारा प्रधान भनेको पार्टीको मान्छे हो, हाम्रो मान्छे होइन भन्छ, किन?
म पार्टीको मानिस त हो, म पार्टीकै चिन्ह लिएर उम्मेदवार भएको हो। मलाई पार्टीले वडा अध्यक्षको टिकट दिएको भएर मैले वडा अध्यक्षको प्रतिनिधित्व गरेर आएको थिएँ। हिजो म पार्टीको थिएँ, आज म सबै सर्वसाधारण सबैको वडा अध्यक्ष हुँ। त्यसैले मलाई त्यस्तो लाग्दैन। मैले सबैलाई हाम्रो वडामा रहेका सम्पूर्ण सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई मैले आफ्नो, म वडा अध्यक्ष हो, समान व्यवहार पनि मैले उहाँहरूलाई गरेको छु। मलाई तपाईँले भने जस्तो त्यस्तो कुरा लाग्दैन।